कतिपय माग र मुद्दाहरूलाई चाहिँ नियमनकारी निकायहरूले जालझेलपूर्ण तरिकासँग कार्यान्वयनमा ढिलाइ गरिराखेका छन्। बजार बढेको छ, बजार कति पनि बढेको छैन। धितोपत्र बोर्डले आत्तिन्छ, यो 200 अङ्क 150 अङ्क बढ्दा मलाई ताजुक लागिराखेको छ। राष्ट्र ब्याङ्क त्यसै तर्सिन्छ, ताजुक लागिराखेको छ। प्रवक्ताले जे पाए त्यही बोल्दै हिँड्ने मिडियामा। 1100मा भर्जिन मनी एकदम पहिलो पहिलो पैसा कसैले लगेर लगाएको थियो भने उसको लागि नै बढेको हो नि बजार त। त्यो कारोबारलाई त बढी भयो भनेको ब्रोकर कमिसन आज अनि संयमित को हुनुपर्ने छ? धितोपत्र बोर्ड हुनुपर्ने छ। किन त भन्दा यस्तै हो, छ नि त त्यहाँभित्र केही न केही, त्यहाँ रहस्यहरू नलुकिएको भएदेखि आज 20-25 करोडको कारोबार हुँदाखेरिको कमिसन र आजको कमिसन उस्तै हुन्थ्यो होला त। 2 वर्ष अगाडि नै अर्थ मन्त्रालयले कार्यान्वयन गर्नु भनेर दिएको निर्देशन ब्रोकर एसोसिएसनले नै कमिसन हामीले धेरै कमायौँ, अच्चकाली कमायौँ, हामीले कमाइ थेक्न सकेनौँ भनेर ब्रोकर एसोसिएसनले मेरो कमाइ घटाइदे भनेर चाहिँ त्यहाँ लगेर विज्ञप्ति दिने हो त। नबढी र यसको त विकल्पै छैन नबढ्नेको त। छेक्न खोज्नेहरूको चाहिँ छेक्न खोज्दा खोज्दै बढेको चाहिँ झन् रमाइलो हुन्छ। यो बढ्छ रे होइन, यो किन बढ्छ रे भनेर आफूले अध्ययन गर्नु पर्यो। अब त्यो धेरै बायरलाई प्लेयरले के गर्छ, यही हो नि त सबैको प्रश्न। प्लेयरले फसाउँछ, नफस्ने जिम्मा कसको? बजार बढेकै छैन, बजार बढ्छ, बजार बढ्नुपर्छ, धेरै आधारहरू छन्। पुसको काठमाडौँ के भन्छ त्यो टुकुचाको खोलाको छेउ आमरण अनसन जस्तो कठोर कदम। मेरो पनि त पक्का परिवार थियो होला, क्र्यासबाट जोगाएको हो दबाब समूहले। गर्वका साथ भन्ने अर्को कुरा छ। जम्मा 13 खर्बको मार्केट अहिले 27 खर्ब त बनेको छ नि त।
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको अङ्कमा हामी सेयर लगानीकर्ता दबाब समूहका हरि ढकाललाई प्रस्तुत गर्दैछौँ। उहाँसँग अहिलेको समग्र नेपाली पुँजी बजार, यसका विगत, यसका सम्भावित भविष्यका केही आधारहरूसँग परिचित बनाउने आजको हाम्रो प्रयास रहनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कुनै बेला हरि ढकाल यो नेपालको पुँजी बजार बलियो हुनुपर्छ लगायतका केही मागहरू राखेर अनसनमा बसेको थियो। आजको दिनसम्म आइपुग्दाखेरि हरि ढकाललाई के लाग्छ, ती मागहरू कतै न कतै कुनै न कुनै रूपमा सम्बोधन भएका हुन् वा बजारको स्थिति त्यस्तै छ?
सम्बोधन भए कतिपय मागहरू सम्बोधन भएका छैनन्, जालझेल भइराखेको छ। मेरो त्यो अनसन र यो बजारप्रतिको मेरो त्यो आन्दोलन, हामी सबै एउटा टिमको आन्दोलन, त्यो अभियान थियो, त्यो अभियान टुङ्गेको छैन, त्यो टुटेको छैन। किनकि हाम्रा प्राकृतिक मागहरू, हाम्रा जेन्युन मागहरू, आम लगानीकर्ताको हितका लागि भनिएका मागहरू, नेपालको पुँजी बजारको लागि आउने भविष्य सुनिश्चित पार्न, बजार प्राकृतिक बनाउन र बजारलाई स्थायित्व दिनका लागि हामीले राखेका मागहरू स्वयं अर्थ मन्त्रालयले नै सुझाव समिति बनाएर यी मागहरू ठिक छ भनेर कार्यान्वयन गर भनेर निर्देशन दिइसकेको अवस्थामा पनि कतिपय माग र मुद्दाहरूलाई चाहिँ नियमनकारी निकायहरूले जालझेलपूर्ण तरिकासँग कार्यान्वयनमा ढिलाइ गरिराखेका छन्। लगानीकर्ताहरू सतर्क छन्, हामी सतर्क छौँ, हामी निरन्तर खबरदारी गरिराखेका छौँ। लगानीकर्ताहरूलाई म ढुक्क हुन आह्वान गर्दछु, ती मागहरू त्यो कुनै आवेग उत्तेजनाबाट बनेका हाम्रो आन्दोलन थिएनन्। एउटा भद्र आमरण अनसन जस्तो भद्र आन्दोलनबाट स्थापित भएका मुद्दा र ती आन्दोलनले बनाएका एजेन्डा अर्थ मन्त्रालयले समेत स्वीकारेको चिजहरू अब नियमकारी निकायहरूमा गएर अड्किन्छ भन्ने लाग्दैन। हामी त्यो पुरा गराएरै छाड्छौँ। अड्केका माग मुद्दाहरूलाई सम्बोधन पक्का हुन्छ, हामी निरन्तर लागिराखेका छौँ।
केही दिन अगाडि सेबोनमा यो ब्रोकर कमिसन घटाउनुपर्छ भनेर एउटा शान्तिपूर्ण आन्दोलनै भनौँ त्यसलाई, त्यसमा पनि तपाईँलाई देखिराखेको थियो। धेरै ग्याप भयो, कता हराउनु भएको थियो?
होइन, म यो भन्दा बाहेक पनि जति पनि लगानी हामी उपलब्ध 5वटा लगानीकर्ता सङ्गठन छौँ, हामी एक मोर्चा हौँ, एक ठाउँमा हौँ भनेको ठाउँमा जहाँ पनि छु, इन्डिभिजुअली रूपमा फेरि छुट्टै गएर मेरो र त्यो त म अनसन बसेर मेरा लागि मात्रै बनेको त त्यो चिज थिएन, सारा बीसौँ लाख लगानीकर्ताको लागि थियो भनिसकेपछि त्यो मागहरू अर्थ मन्त्रालयले स्वीकारेका हाम्रा मागहरू स्थापित नहुँदै गर्दा त मैले त खबरदारी निरन्तर पक्कै पनि गरेको छु, सार्वजनिक मञ्चमा नदेखिया होला।
जस्तो बजार एकदमै घटिरहेका बेलामा तपाईँहरूको अनसन जुन हिसाबले चलिरहेको थियो, अहिले बजार त एकदम बुलिस साइकलमा छ भनेर पनि विश्लेषकहरूको दाबी छ। अहिलेको बजारको स्थिति हेर्दाखेरि आम लगानीकर्ताहरू चाहिँ अब कमाउने बेला भएको हो भन्ने लागेको छ कि के छ, कस्तो छ रेस्पोन्स?
यस्तो छ, बजारको सुन्दरता एउटा सुन्दर पक्ष, बजार घट्छ र बढ्छ। मैले पटक पटक धेरै पटक के भनिराखेको छु भने आन्दोलन अथवा एजेन्डा अथवा बजार मैत्री नीति नियम बनाउने सन्दर्भमा बजार घट्यो र बढ्योमा ओझेल पार्न हुन्न, परिनुहुन्न। लगानीकर्ता बजार बढ्दैमा एजेन्डाहरूमा त्यसलाई छोड्न हुँदैन, किनभने बजारमा स्थायित्व अनिवार्य छ, स्थायित्व चाहिन्छ बजारमा। बजार प्राकृतिक बनाउनको लागि एउटा कडी नै स्थायित्व हो, त्यसमा नीति नियम हुन्छन्। अब समग्र अहिलेको बजारलाई विश्लेषण गर्दा बजार बढेको छ। म दुईटा पाटो यहाँनिर तपाईँलाई जोड्न चाहन्छु। बजार बढेको छ, बजार कति पनि बढेको छैन। 1100मा जो लगानीकर्ताहरूले 1100, 1200, 1400 इन्डेक्समा लगानी गर्नुभएको छ उहाँहरूलाई केही बढेको छ। त्यसमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको 80% हिस्सा रहेको नेपालको पुँजी बजार त्यो सेक्टरमा चाहिँ त्यस्तो विधि एउटा उछाल बुलिस भनौँ न त्यो खालको देखिएको छैन। बजार कति पनि बढेको छैन। म आधार भनौँ है त, आजभन्दा 4 वर्ष अगाडि 2072 साल साउनको 12 गते नै हो नि 1881 भएको भनेको हामी आज 1900 हाराहारीमा हुँदा 180 अङ्क नै बढ्या हो 4 वर्षमा बजार। नियमकारी निकायहरू धितोपत्र बोर्डले आत्तिन्छ, यो 200 अङ्क 150 अङ्क बढ्दा मलाई ताजुक लागिराखेको छ। राष्ट्र ब्याङ्क त्यसै तर्सिन्छ, ताजुक लागिराखेको छ। प्रवक्ताले जे पाए त्यही बोल्दै हिँड्ने मिडियामा, खपी नसाध्यै बजार बुम भइसक्यो, लगानी गर्नलाई चाहिँ एउटा लगानीकर्ताको उत्सुकतामाथि खेल्ने खालको अभिव्यक्ति दिने। 1100मा भर्जिन मनी एकदम पहिलो पहिलो पैसा कसैले लगेर लगाएको थियो भने उसको लागि नै बढेको हो नि बजार त। हामी 1800 अघिल्लो बुलमा समेत बजारमा रहेका लगानीकर्ताहरूको लागि अथवा छैन नि,
भनेको 1881मा प्रवेश गरेका लगानीकर्ताहरू अझै पनि फाइदामा छैनन्।
कतिपय स्टकहरूमा अझ पनि छैनन्। अलिकति बजार बढ्ने बित्तिकै बजारमा चलखेल गर्न खोज्नेहरूले एकदम खुल्लम खुल्ला नियामकहरूलाई प्रयोग गरेर नीतिमा हिट गरेर गर्नेहरूलाई मैले उहाँलाई भनेको, ल मेरो अगाडि मेरो टेबलमा आउनुहोस्, बजार कति बढ्यो, बढेको छैन।
भनेको यो जब बजार अलिकति वा तपाईँकै शब्द सापटी लिएर भन्नुपर्दाखेरि थोरै मात्र बढ्यो, यो बढ्दै गर्दा त धितोपत्र बोर्डले संयमित हुनुहोस् भनेर विज्ञप्ति जारी गर्यो, जबकि तपाईँको अनसनका बेलामा विज्ञप्ति जारी गरेन धितोपत्र बोर्डले।
गरेन फेरि संयमित उहाँहरू हुनुहोस्। संयमित किन धितोपत्र बोर्ड संयमित हुन जरुरी छ भने सम्भवतः त्यो आमरण अनसन सकिसकेपछि 58 बुदामा बुदा नम्बर 34मा छ, ब्रोकर कमिसन चाहिँ त्यो पुनरावलोकन गरियोस् भनिएको छ, तुरुन्तै समिति बनाएर कार्यान्वयन गरियोस् भनेको छ। 2 वर्ष भयो। तत्बेलाको कारोबार भनेको मुस्किलले 30 करोड 40 करोडको कारोबार हुन्थ्यो, आज 9 अर्बसम्मको कारोबार छ। हरेक दिन हेर्दाखेरि 4-5 अर्ब 4-5 अर्ब भइराखेको छ। त्यो कारोबारलाई त बढी भयो भनेको ब्रोकर कमिसन आज अनि संयमितको हुनुपर्ने छ, धितोपत्र बोर्ड हुनुपर्ने छ, किनकि लगानीकर्तामाथि भएको यो अन्यायपूर्ण कमिसन किन ऊ चाहिँ रमिते बनेर बसिराखेको,
किन जस्तो लाग्छ तपाईँलाई?
किन अब यो किन, यो देश किन किन प्रश्नहरूको कारखाना भन्ने सरिता तिवारी दिदीको एउटा कविता सङ्ग्रह मैले ठ्याक्कै दिमागमा त्यही आयो। उहाँको त्यो कविता सङ्ग्रहको किताबको नाम चाहिँ म मेरो आदरणीय सम्मान्य दिदी हुनुहुन्छ कवयित्री सरिता दिदी, उहाँले त्यो प्रश्नहरूको कारखाना भन्ने एउटा पुस्तक छ, त्यो पुस्तकको त्यो शीर्षक मलाई लाग्यो हो प्रश्नहरूको कारखाना। यो देश नै प्रश्न, यति धेरै प्रश्नहरू छन् हाम्रा, जायज मुद्दा र मागको लागि उत्तरहरू पाइँदैन। किन त भन्दा यस्तै हो, छ नि त त्यहाँभित्र केही न केही, त्यहाँ रहस्यहरू नलुकिएको भएदेखि आज 20-25 करोडको कारोबार हुँदाखेरिको कमिसन र आजको कमिसन उस्तै हुन्थ्यो होला त। 2 वर्ष अगाडि नै अर्थ मन्त्रालयले कार्यान्वयन गर्नु भनेर दिएको निर्देशन, धितोपत्र बोर्डलाई यो कमिसन घटाउनुपर्छ भनेर सबै ठाउँबाट छ, लगानीकर्ताको बीसौँ लाख लगानीकर्ताको आवाज नै छ। उसो भए के गर्ने, ब्रोकर एसोसिएसनले नै कमिसन हामीले धेरै कमायौँ, अच्चकाली कमायौँ, हामीले कमाइ थेक्न सकेनौँ भनेर ब्रोकर एसोसिएसनले मेरो कमाइ घटाइदे भनेर चाहिँ त्यहाँ लगेर विज्ञप्ति दिने हो त? होइन नि त।
ब्रोकर साथीहरूले गर्नुहुन्न यो काम, किनभने कमाइराख्नु भएको छ। भनिसकेपछि यो इस्यु चाहिँ एकदम बजारको सिरियस इस्यु छ। सम्भवतः मलाई लाग्छ तुरुन्तै कमिसन घट्छ, किनकि यो आवाज म एकजना हरि ढकालको आवाज होइन, यो त बीसौँ लाख लगानीकर्ताको आवाज हो नि, जुन प्राकृतिक छ। फेरि
तपाईँले आन्दोलन गर्दै गर्दाखेरिको बुँदा, अर्को बुँदा पनि सम्झन्छु म यति बेला, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ र अहिले भएका ब्रोकरहरूको जुन एक खालको मोनोपोली मार्केट छ यो तोडिनुपर्छ भनेर पनि तपाईँहरू खुब लाग्नु भएको थियो।
यो ताजुब लाग्ने कुरा, हाम्रो आन्दोलनका, हामीले आन्दोलन सुरु गर्दै गर्दाका प्रमुख मागहरूमध्येका माग हुने के भयो, हामी आमरण अनसन बस्दै गर्दाखेरि मार्जिनको सीमा जम्मा 1100मा इन्डेक्स हुँदा 50% थियो। 3 दिन मैले अनसन तोड्नु अघिल्लो दिनमा एउटा केही सहमति भयो, अर्थ मन्त्रालयले मार्जिन तुरुन्तै 65 गराउने भयो, त्यसपछि अनसन तोडियो। प्रमुख मागहरू चाहिँ त्यत्तिकै छन्, अरू केही चिजहरू बनिराखेको छ, फेरि केही पनि नभएको पनि होइन, स्टक डिलर बजारमा आउँदैछ, त्यो हाम्रो माग थियो। अरू धेरै चिजहरू पनि बनिराखेको छ। भन्दा भन्दै ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने यो एजेन्डा र यो माग छ नि, यसरी कुइराको, त्यो कुइराको काग भन्ने एउटा शब्द छ नि, कुइराको काग क्या, कुइराको काग जस्तो बनाइया छ। अर्थ मन्त्रालयले जानेको छ, बुझेको छ, अर्थ समितिमा बहसको विषय बन्यो, अर्थ समितिले एउटा उपसमिति पनि बनायो, उपसमितिले पनि दे भन्छ, अर्थ मन्त्रालयले पनि दे भन्छ। यो टेबलमा लिएर आएर, यो टेबलमा नियामक निकायका प्रमुखलाई लिएर आएर यो माग चाहिँ भनेर तपाईँले प्रश्न सोध्नुभयो भने उहाँहरूले प्रश्न दिनै हुँदैन ब्याङ्कलाई भन्न नि सक्नुहुन्न, किन नदिएको उत्तर पनि दिन सक्नुहुन्न।
जस्तो अहिले आम लगानीकर्ताहरूले पनि एउटा आरोप सधैँ लगाउनुहुन्छ कि नेपालको नियामक भनौँ, धितोपत्र बोर्ड भनौँ वा अपरेटर नेप्से चाहिँ यी जति पनि ब्रोकर छन् यी ब्रोकरहरूले चलाए भन्ने खालको आरोप पनि लगाउँछन्। यो कतै न कतै त्यसको उपज हो के लाग्छ?
यस्तो हुन्छ, बिजनेस खोसिँदै गर्दा उसले कोर्स गर्छ, यो पनि प्राकृतिक कुरा हो। कसैको बिजनेस खोसिँदै गर्दाखेरि उसले घनीभूत कोर्स गर्छ। यस्तो चाहिँ सिस्टम भएको देशमा चाहिँ ती कोर्सहरू कुनै राज्यले चाहिँ कार्यान्वयन गर भनेको चिज त दिन भनेको दिनमा सिस्टम भएको दिनमा त त्यो दिनभित्रमा कार्यान्वयन भइसकेको हुन्छ। हाम्रो देश, हाम्रो हालत र हाम्रो राज्य व्यवस्थापन प्रणाली, सरकार व्यवस्थापन प्रणाली र त्यसका निकायहरू कस्ता छन् हामी अवगत छौँ। अनि त्यसमा चाहिँ बन्धकको भनेको छ, नियामक भनेको छ, यति हो।
जस्तो पछिल्लो समय तपाईँकै अघिकै शब्द सापटीले मैले थोरै मात्रा बजार बढेको छ, यो बिचमा बजार 2000 सम्म आइपुग्दै गर्दाखेरि यो बेलामा राष्ट्र ब्याङ्कले पनि अलि फरक खालको वा अलि गलत प्रकृतिको कुरा ल्यायो, जसका कारण बजारलाई हिट गर्यो भन्ने खालको कुराहरू पनि भयो। यद्यपि राष्ट्र ब्याङ्कले त्यस्तो हाम्रो तर्फबाट छैन भनिरहेको छ, धितोपत्र बोर्डले विज्ञप्ति नै निकालेर संयमित हुनु भनेको छ, जसका कारण चाहिँ बजार 123 अङ्कसम्म नेगेटिभ सर्किट लाग्यो। बजार हिजोका दिनमा तपाईँ अनसन बस्दै गर्दाखेरि पनि बढाउनै नदिने तत्त्वहरू हाबी थिए, आजको दिनमा पनि त्यो बढाउनै नदिने तत्त्वहरू हाबी भएका छन् जस्तो लाग्दैन?
पक्का लाग्छ। यस्तो छ, कस्तो भने हामी राष्ट्र ब्याङ्क पनि पुगेको थियौँ। राष्ट्र ब्याङ्क हामी पुग्दै गर्दाखेरि राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थाले 3 महिनामै, जम्मा 3 महिनामा एक क्वार्टरमै आफ्नो पोलिसी चेन्ज गर्नुपर्छ जस्तो हामीलाई लागेको छैन। पोलिसी हो, उसले बनाउँछ, उसले लागू गर्छ, त्यो पोलिसी उसले करेक्सन पनि गर्न सक्छ, तर 3 महिनामा किन आवश्यक पर्यो? एक नम्बर हाम्रो प्रश्न यहाँनिर। त्यसपछि फेरि अर्को कुरा, जस्तो मार्जिन लिमिटको अहिले 70% छ, ल भएर भला करेक्सन भएर 5% उसले फेरि सीमा तल घटाउला, 65 हुँदा पनि म लगानीकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, यसले खासै तपाईँहरूलाई केही असर पर्दैन, किनकि हामी 1100 इन्डेक्समा जम्मा 50% थियो मार्जिन, भनिसकेपछि इन्डेक्स अलि माथि छ, 15% राष्ट्र ब्याङ्कले 5% अरू तल झारिदिएला, यसले बजारलाई अथवा लगानीकर्तालाई त्यस्तो विधि अनौठो। तर के हौवा के पिटाइयो र पुनरावलोकन गरिनेछ स्टक मार्केटको बारेमा, यो आवश्यक थियो कि थिएन? उसको पोलिसी चाहिँ बजारलाई हिट गर्ने गरी, बजारमा भ्रम सिर्जना गर्ने गरी ल्याउनु पर्ने थियो कि थिएन भन्ने कुरामा हामी राष्ट्र ब्याङ्क गएका थियौँ। भनिसकेपछि कस्तो भने बजार बढ्नै हुँदैन, बजार बढ्न पर्छ। यो बिचको लडाइँ त बजारमा सधैँ हुन्छ। त्यहाँनिर बजार भनेको बुल र बियरको फाइट हो त्यहाँ। अप्रिय नलागोस्, नेपालमा बियर लभरहरूको हाबी छ, बुल लभर होइन। इन्भेस्टरहरू बुल लभर हुन्, किनकि सम्पत्ति बढ्छ भनेको म क्यापिटल गेनलाई स्टक बढेको बढै गएर मैले लगाएको मूल्य चौगुना हुनुपर्छपट्टि पनि भनिराखेको छैन। हामी त बजारमा, हामीले बजारलाई प्यासन बनाएर काम गर्दैछौँ। मेरो फुल टाइम बजारमा हुँदैछ भने त हामी त के गर्छौँ भने बजारमा मैले कहीँ कतै सम्पत्ति किने जसरी स्टक किन्छु, जबकि भोलि नै डबल हुने गरी त म किन्दिनँ। उसले क्यापिटल, उसले मलाई रिटर्न के दिन्छ हेरेर गरिराखेको हुन्छु। तर पनि बजारको दायरा बन्दै जाँदा, बजार फराकिलो बन्दै जाँदा बजार बढ्छ नि त, बजारमा मूल्य बढ्छ नि त। मूल्य बढ्ने बित्तिकै के छ, बियर लभरहरूलाई चाहिँ टाउको दुख्छ नेपालमा।
भनेको जेन्युन इन्भेस्टर भन्दा पनि अलि अस्वाभाविक प्लेयरहरूको हाबी भए।
यस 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 थोरै इन्डेक्समा खेलिदिने होइन, नेपालको इन्डेक्सै होइन। हेर्नुहोस् त, सहज तरिकासँग खरिद बिक्री गर्न पाएको बल्ल 6 महिना भयो। हरेक दिन अनलाइनमा प्रब्लम थियो, सिस्टममै खेलिदिने, यो सहज बनेको छ आज आएर। अनलाइन प्रविधि मैत्री, नीति पोलिसी, त्यसपछि दायरा, बजार बढ्छ त। यति चिजले त बजार बढ्छ, यो कुनै तर्क छ? किन्नेहरूको कम्पिटिसन हुन्छ, सम्पत्ति किन्नेहरूको कम्पिटिसन हुन्छ। उदाहरणको लागि बानेश्वर चोकमा एउटा घर चाहियो कसैलाई, घरको मूल्य सस्तो र महँगो होइन, उसको बिजनेसको टिम हुन्छ, उसको बिजनेसको लागि त्यहाँ घर चाहियो, उसले थोरै मूल्य त बढी हालिहाल्छ त बाबा सम्पत्ति जोड्दा। तपाईँले बुझ्नुभयो नि, दायरा बढाउनु पर्यो, क्यापिटल गेन मात्रै फोकस नगर्नुहोस्, सम्पत्ति जोडी भनेर लगानी गर्नुहोस्। नेपालको स्टक मार्केट यति दायरा सानो छ, यो फराकिलो हुँदा यो पक्का यसको नबढी र यसको त विकल्पै छैन नबढ्नेको त। छेक्न खोज्नेहरूको चाहिँ छेक्न खोज्दा खोज्दै बढेको चाहिँ झन् रमाइलो हुन्छ, किनभने बियर लभरहरूले हार्छन् त्यहाँ, लगानीकर्ताहरूले यो देखाइ पनि सकेका छन्। भविष्य आजको लगानी राम्रा कम्पनी, प्रतिफल दिने कम्पनी, तपाईँले सम्पत्ति जोडेको छु भनेर जोड्दाखेरि आजको ब्याजदर तपाईँले ब्याङ्कमा लगेर राख्दाखेरि पाउने पैसा कति, तपाईँले ब्याजदर कति पाउने। नेपालको दोस्रो बजारमा यस्ता कम्पनी छन् 30% 40% 20% केही पनि नदिने सस्तो मूल्यको कम्पनी नै 10% होइन, अझै केही पनि नदिने 8% दिने कम्पनीहरू त बजारमा त रोजी रोजी भनेको मूल्यमा छन् अहिले। भनिसकेपछि आजको भोलिलाई होइन, अलि बेर सम्झेर अलि अलि पछिलाई आजको भोलि पनि गर्नुपर्ने हुन्छ लगानी। म आज यति लगाउँछु, मैले यति यति क्यापिटल गेन भएपछि म स्टक बेच्छु, त्यो पनि होला, तर अलिकति दीर्घकालीन जोड गरेर गर्दाखेरि म भन्छु बजार बढेकै छैन। मैले तपाईँसँग कुरो सुरु गर्दा नै भनेको छु, 1881बाट 200 अङ्क बढाएको छ बाबा, बल्ल दायरा फराकिलो हुँदैछ, ब्याज सहज छ, सबै चिज हुँदैछ भने बजार बढेकै छैन, अवसर छ, तर एकदमै ध्यान दिनु पर्यो। कसैले कसैको लैलैमा लाएर यो बढ्छ रे होइन, यो किन बढ्छ रे भनेर आफूले अध्ययन गर्नु पर्यो। मान्नुहोस् मैले कहीँनिर 4 आना जग्गा किन्दैछु, पुर्जै नहेरिकन गएर मालपोतमा गएर पास गर्नुहुन्छ भने क्या, कहाँ हो के हो, मुद्दा छ छैन के हो, केही त हेर्नु पर्यो त बाबा, नक्सा त हेर्नु पर्यो त। तर मैले कुन ठाउँमा कस्तो, मलाई चाहिँ मोडा चाहिँ भनेको थियो चाहिँ मैले वहाँ गएर ल्याप्चे लगाइसकेँ, मोडा भनेको थियो 20 मिटर, के अरे 20 फिट मोडा भनेको थियो, रचा चाहिँ 18 मिटर 17 मिटर, घर त बन्दैन बाबा त्यहाँ त। यो जिम्मा कसको? मेरो होइन, यो लगानीकर्ताको हो। बढ्छ बजार नै यही हो, घट्छ बजार नै यही हो, धेरै बाहिर आइदिएपछि बढ्छ। अब त्यो धेरै बायरलाई प्लेयरले के गर्छ, यही हो नि त सबैको प्रश्न। प्लेयरले फसाउँछ, नफस्ने जिम्मा कसको? 10 वर्षपछि किन नसोच्ने क्या, 5 वर्षपछि एटलिस्ट 3 वर्ष चाहिँ सोचिदिनुहोस्।
समग्रमा घाटा हुँदैन अबको बजारमा लगानीकर्ता।
बस मैले चाहिँ जोडेको छैन, अबको लगानी घाटा हुन्छ मलाई लागेकै छैन कति पनि। मसँग कन्फिडेन्ट, मैले यो चिजहरू सेयर गरेको कस्तो भने आम लगानीकर्ताहरू, नयाँ आएका लगानीकर्ताहरू हो, बजार 2100बाट फेरि 1900मा आयो, म उहाँहरूलाई विश्वस्त पार्न मात्रै ढुक्क हुनुहोस्, फेरि थप्नुहोस् अथवा आक्रोशित हुनुहोस्, लिएर आएको जति सबै यहीँ सेयर मात्रै किन्नुहोस्, यो भन्नलाई अथवा उत्तेजित बनाउनलाई बोलेको चिज पनि होइन। बजार बढेकै छैन, बजार बढ्छ, बजार बढ्नुपर्छ, धेरै आधारहरू छन् बजार बढ्न पर्ने, लगानी गर्नुहोस्, तर डिभिडेन्ड बेसका कम्पनीहरूमा लगानी गर्नुहोस्।
तपाईँले आन्दोलन गर्दै गर्दाका ती दिनहरू सम्झिन्छु जुन बेला तपाईँका आन्दोलनहरू हामीले नजिकबाट निहालेका पनि थियौँ। बजारमा कतै पनि नदेखिएको, पब्लिकली नदेखिएको एउटा पात्र एउटा आन्दोलनमा देखियो। त्यसपछि हुँदाहुँदै लगानीकर्ताहरूको नेतै बन्यो। ठुला लगानीकर्ताहरूका लागि सङ्गठन थिए, साना लगानीकर्ताका लागि छैनन् भनेको परिप्रेक्ष्यमा तपाईँहरू जन्मिनुभयो, अनसन बस्नुभयो। आजको यो दिनमा फेरि एकपटक त्यो अनसन सम्झन मन लाग्यो मलाई, कस्तो अनुभव भयो छोटकरीमा भनिदिनुहोस् न।
मलाई मेरो अन्तर्मनको रोचक प्रश्न तपाईँले सोध्नुभयो, कस्तो भने त्यसको डिजाइनर नै सर जस्तो लाग्ने मलाई त, किनभने म एउटा आक्रोश पोख्न, अनलाइन प्रणाली नआएको आक्रोश पोख्न नेप्से जाँदै थिएँ, मेरो बुत्ताले भ्याएको जति विद्रोह गर्दै थिएँ। अनि कस्तो भने आत्मशान्तिकै लागि सही मैले त्यो दिन विद्रोह गरेर घरमा आएर बसेको थिएँ। तपाईँले मलाई कहाँबाट निकालिदिनु भयो, कहाँबाट खोजिदिनु भयो, कहाँबाट स्टोरी बनाइदिनु भयो, त्यसपछि तपाईँहरूले दिनुभएको जिम्मेवारी तपाईँको त्यो स्टोरीमा कहाँ कता छ, यो केटाले केही गर्छ होला है, हामीले चिन्दैनौँ को हो भन्ने खालको यो। अनि त्यो माहौलमा, त्यो पेनिक माहौलमा आम लगानीकर्ताहरूले चाहिँ यसले केही गर्ला त भन्ने आशा, त्यो चिजहरूले म आफैलाई हुटुटी बनाएँ तपाईँहरूले गर्दा। म त ठ्याक्कै भन्छु त्यो आन्दोलन तपाईँहरूको सिर्जना थियो। म एउटा मैले लागेँ, मेरो बुत्ताले भ्याए जति लागेँ। अनि ती दुःखका दिनहरू पक्का दुःखका दिन थिए। पुसको काठमाडौँ के भन्छ त्यो टुकुचाको खोलाको छेउ आमरण अनसन जस्तो कठोर कदम। मेरो नि त पक्का परिवार थियो होला, मेरो नि त आमा हुनुहुन्छ होला, दुःख थियो, साह्रै दुःख थियो। त्यो दिनको प्रतिफल मैले भन्दा धेरै मैले केही पनि पाएको छैन। मेरो पोर्टफोलियो जति छ त्यतिबाट मैले यदि मेरो स्टक परेको भए, मैले त्यहाँनिर गर्नु भए त्यति नै बढ्या हो नि त। तर गर्वका साथ भन्ने चिज छ ढकालसँग, बजार क्र्यासबाट जोगाएको हो दबाब समूहले। गर्वका साथ भन्ने अर्को कुरा छ। जम्मा 13 खर्बको मार्केट अहिले 27 खर्ब त बनेको छ नि त।
पुराना जुन तपाईँका अनसन बस्ता ताकाका मागहरू थिए, कतिपय ती मागहरू पुरा भएका छैनन्, जस्तो ब्रोकर कमिसन घटाउने कुरा होला, ब्याङ्कलाई ब्रोकर लाइसेन्स होला वा विविध कुराहरू, त्यसका लागि चाहिँ तपाईँहरू अझै पनि लडिरहनु भएको छ वा के छ?
100% लडिराखेका छौँ। अस्ति मात्रै हामी 5वटै सङ्गठनले आह्वान गऱ्यौँ, लागिराखेका छौँ, लडिराखेका छौँ र जित्छौँ फेरि।
हवस् त, तपाईँको व्यस्त समयका बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, मलाई सारा दुनियाँको सामु देखाइदिने तपाईँ फेरि धेरै लामो अन्तरालपछि, लामो समय पश्चात फेरि तपाईँसँग हुनु पाउँदा र बजारप्रतिका केही कुराहरू, बजारमा भएका केही कुराहरू आम लगानीकर्तालाई बुझाउन सुनाउन पाउँदाखेरि धेरै धेरै धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टक आजको लागि यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।